यो खानेपानी उपभोक्ता समितिलाई, किनभने यो क्षेत्र वास्तवमै खानेपानीको लागि एकदमै समस्याग्रस्त क्षेत्र हो, जुन अर्को विकल्प पनि थिएन यहाँ। म आफू निर्वाचित हुँदै गर्दा 2074 सालमा पहिलोपटक मैले यो बाबनकाँडा यो पारी खोलाभन्दा पारी 12 नम्बरको यस्तो विकट ठाउँ, त्यहाँ खानेपानीको कुनै स्रोत थिएन, त्यहाँ मैले 3-4 वटा बोरिङ हालेर पनि खानेपानी खुवाएँ। तपाईँलाई थाहा छ, त्यसै वर्ष ठुलो हावाहुरीले चाहिने क्षति भयो, 5 दिनसम्म बिजुली अवरुद्ध भयो, विद्युत अवरुद्ध हुँदाखेरि खानेपानी यो हाम्रो बन्द भयो। त्यसपछि हामीले ट्याङ्करमा ल्याएर पनि दुईटै वडा अध्यक्षहरू लागेर ट्याङ्करमा ल्याएर पनि पानी खुवाएका दिन सम्झन आउँछ। त्यो अवस्थाको थियो गाउँ। आज हामी धेरै परिवर्तन भएको छ, सिँचाइको व्यवस्थापन राम्रो भएको छ, खानेपानीको व्यवस्थापन राम्रो भएको छ, तपाईँको बाटोहरू बन्ने कामहरू भइराखेको छ, स्वास्थ्यमा धेरै चाहिने सुधार गरेका छौँ। अहिले पनि 12 नम्बर वडा भन्दाखेरि यो ओलानी क्षेत्र मात्र नभएर यसको नाइलसम्म पर्छ, पहाडी क्षेत्रहरू पनि पर्छ। त्यहाँ पनि प्रत्येक टोलहरूमा, प्रत्येक बस्तीहरूमा खानेपानीका लागि हामीले थुप्रै कामहरू गरेका छौँ। यो खानेपानी वास्तवमै अघि पनि हाम्रो टेकजीले भन्नुभयो, यो स्वास्थ्यसँग जोडिएको कुरा पनि हो। र हाम्रो यो ओलानीको त अब कुरै नगर भयो, हामी 23 सालमा आयौँ, अघि पनि भन्नुभयो। वास्तवमा यो खानेपानी हामी 23 सालमा आयौँ, लगभगै 50 वर्षपछि हामीले शुद्ध खानेपानी खान पायौँ। हामीले 50औँ वर्ष हाम्रो पुर्खाहरूले कुर्नु पर्यो। धेरै रोग व्याधिले यो खानेपानीकै कारणले यो कुलाको पानी खाएर पनि धेरैले चाहिने त्यति बेला अकालमा मृत्युमा पनि चाहिने जानुभयो थुप्रै हाम्रा पुर्खाहरू। यो अवस्था थियो। आज चाहिने यसलाई सुधार गर्ने क्रममा सबै निकायहरूले यहाँ सहयोग गरेका छौँ। म यहाँ चाहिने किसनजीलाई धन्यवाद दिन चाहन्छु, किनभने उहाँ चाहिने कुशल एउटा नेतृत्वकर्ता पनि हो। उहाँले चाहिने कोर्डिनेसन गर्नुहुन्छ हामी वडा कार्यालयसँग। मैले यहाँलाई भने यो खानेपानीको पाइपलाइन विस्तार हुने बेला एउटा लाइन मात्र गएको थियो हाम्रो 12 नम्बरतिर, त्यो सिधै जनप्रपातको माथि शैलेश्वरी मात्र गएको थियो, अरू ठाउँ पाइपलाइन थिएन। त्यति बेला मैले वडाबाट उहाँले कोर्डिनेसन गर्नुभयो, हामीसँग बजेट छैन अध्यक्षजी के गर्ने भन्दाखेरि त्यो 12 नम्बरको यो ओलानी क्षेत्रमा जम्मै पाइपलाइन खन्ने काम मैले वडाबाट गराएको। पब्लिकले खन्न सक्ने अवस्था थिएन, वडाको बजेट हालेर खन्न एउटा लाइन हामीले यो वडा कार्यालयबाट सिधै बाङ्गेसाल पुर्यायौँ, अर्को लाइन पर गोदाडाबाट सिधै तल झुलुङ्गे पुल पुर्यायौँ, प्रहरी चौकीबाट यता हरिहरसम्मको सबै हामीले पनि गऱ्यौँ। त्यो किनभने दुइटै संस्थाहरूको कोर्डिनेसन भएर नेतृत्वले हामीसँग केही गरिदिनु पऱ्यो भनेर माग गरिसकेपछि हामीले पनि त्यसमा चाहिँ नि सहकार्य गऱ्यौँ। अहिले पनि राम्रो छ, यो टिम पनि राम्रो छ, अलिकति सक्षम पढे लेखेका शिक्षित युवाहरूले नेतृत्व लिनुभएको छ। म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू गर्नुहोस्, अगाडि बढ्नुहोस्। हामी तपाईँहरूलाई यो खानेपानीको बारेमा, खानेपानीका लागि हामी सधैँ तपाईँहरूको पछाडि तपाईँहरूको चाहिने साथ सपोर्ट दिनेछौँ। हामीले सक्ने हामी गर्नेछौँ, हामीले नसक्ने हामीभन्दा माथिको निकायलाई पनि हामी अनुरोध गरेर अहिले मेयर साहब पनि आउनुभएको छ। वास्तवमा यहाँ एउटा यो के भने हामीलाई ठुलो समस्या भनेको खानेपानी त बनायौँ, बोरिङ पनि हाल्यौँ, 3-4वटा बोरिङ छन्, एउटा बिग्रे अर्को चलाउँछौँ, त्यसले पनि खानेपानी हामी सहज वितरण गर्न सक्छौँ। तर यहाँको समस्या भनेको खास गरी हामीलाई अहिले आवश्यकता भनेको यो जेनेरेटरको हो। अब यहाँ चाहिने वैशाख लागेपछि हावाहुरी चल्छ, हावाहुरी चल्ने बित्तिकै विद्युत अवरुद्ध हुन्छ, विद्युत अवरुद्ध हुने बित्तिकै हाम्रो खानेपानी बन्द हुन्छ। त्यसैले यो सोलरले पनि काम गर्दैन, सोलरले पनि दिनरात चलेको हुन्छ, त्यसले पनि त्यति पानी तान्दैन। त्यसैले यहाँ एउटा मेयर साहब अहिले यो कार्यक्रमका प्रमुख अतिथि पनि हुनुहुन्छ। हामी पहिले पनि मेयर साहबसँग योको लागि हामीले डेलिगेसन लिएर खानेपानी सहित हामी पनि वडा अध्यक्षहरू त्यहाँ पुगेका छौँ। यो दुईटा खानेपानी, यो तारा खानेपानी र यो दुईटा खानेपानीलाई हामीले कसरी गर्न सकिन्छ, बरु यो वर्ष एउटालाई एउटा मात्रै किनेर पनि अर्को वर्ष अर्कोलाई किन्ने गरेर पनि जेनेरेटर त्यो धेरै ठुलो पनि छैन, 11-12 लाख रुपियाँ जति पर्दो रहेछ, हामीले त्यसको इस्टिमेटसहित मगाएको हो। त्यसका लागि म मेयर साहबलाई अनुरोध गर्दै यो साधारण सभाको सफलताको शुभकामना दिँदै मेरो भनाइ यहीँ विश्राम गर्छु। हस्त धन्यवाद, नमस्कार।